छ र सम्बन्धित निकायले यस बाटोलाई चाँडैभन्दा चाँडै बनाइदियो भने एकदमै राम्रो हुने थियो। हजुरहरूले देखिरहनु भएछ, मन्जाको बाटो भएर मन्जा खोलाबाट यता कटहरे आउने बाटो मुख्य सडकको अवस्था अहिले यस्तो छ। बाइक स्कुटीहरूलाई एकदमै गाह्रो भइरहेको अवस्था, चलाउनै साह्रो परिरहेको देखिरहनु भएछ। यहाँनिर एकदमै मुख्य सडक नै भएको छ। यहाँनिर बाटो गाउँहरूसँग गाउँमा मिल्नुको लागि एउटा मुख्य सडक नै भएको छ भने आज बाटोको स्थिति भने यस्तो छ, धेरै नै जोखिमपूर्ण छ। कतिबाट लडिन्छ थाहा पनि हुँदैन। र सम्बन्धित निकायले यो बाटोलाई चाँडोभन्दा चाँडो बनाइदिने हामी पनि यस खबरबाट भन्न चाहन्छौँ। यो हजुरहरूले देखिरहनु भएको बाटो, यो बाटोले टिङलिङ, खोप्रेल, पुटुङ, लोहाघाटदेखि च्याङ्गा, कटहरे हुँदै बेलगाजी, पानीघाटा पुग्ने मुख्य सडक नै हो। विशेष गरी बिमारीहरू, विद्यार्थीहरू यही बाटो भएर जाने गर्छन् र चाँडोभन्दा चाँडो यो बाटो बनाइदिए राम्रो हुने थियो भन्ने हामी चाहन्छौँ। बिस्तारी बिस्तारी। हजुर, एकजना उत्रिनुपर्छ हजुर।
बिचबाट जानु, बिच जानु, ठिकै छ, त्यहाँ ठिकै छ।
र यस्तो अवस्था यो बाटो भयो मिरिक महकुमा अन्तर्गत पर्ने कटहरे र लोहाघाट, च्याङ्गा, पुटुङ, खोप्रेलको मुख्य सडक। यो बाटो भएर है कहाँ कहाँ पुगिन्छ?
यो बाटोले चाहिँ कहाँ कहाँ जोड्छ भन्दाखेरि अब एउटा तपाईँ लोहाघाट भइहाल्यो। लोहाघाट चाहिँ यता एउटा गाउँ जान्छ। अन्त त्यहाँबाट चाहिँ तपाईँको सिधै जानु भने खोप्रेल भेट्दै जान्छ। खोप्रेल, पुटुङ, टिङलिङ त्यस्तो हुँदै हुँदै धुसुनी मिरिक ठोकिन्छ यो बाटो, होइन? अब तर त्यस्तो मिरिक ठोकिने बाटोको तर आजको दिनमा अवस्था चाहिँ होइन एकदमै गम्भीर। अब यो चाहिँ दोष लगाऊँ भने पनि होइन, अब सिधै भन्नु सकिँदैन अहिले, किनकि त्यस्तै छ, मतलब माहौलै त्यस्तो छ होइन, दोष लाउनु चाहिँ सक्दैन। र पनि अब हामी होइन कुनै पनि पार्टीबाजी किन गर्छौँ भन्दाखेरि हाम्रो गाउँको एउटा जो चाहिँ साइलेन्स भोटरहरू हुन्छ होइन, उहाँहरूको लागि सेवाको लागि हो नि त होइन। अब हामी हिँड्ने बाटो चाहिँ अब नेताहरूको ठुल्ठुलो गाडी हुन्छ, लग्जरी हुन्छ होइन, मतलब उहाँ खासै फरक चाहिँ पर्दैन।
हजुर,
तर अब हामी जस्तो मान्छेको चाहिँ स्कुटी हुन्छ, बाइक हुन्छ, सर्वसाधारण मान्छेको, उनीहरूलाई चाहिँ एकदमै तकलिफको बाटो छ यो चाहिँ अब आजको दिनसम्म चाहिँ।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ पवन गतराज हो, म चाहिँ खोप्रेलको हो।
ए, हुन्छ हुन्छ, thank you भाइ। हुन्छ, जानकारी दिनु। त पर्खिरहेको। भाइहरू यो बाटो भएर है दिनरात हिँडिरहनुहुन्छ है, के कस्तो तकलिफ भइरहेछ यो हिलोले गर्दाखेरि?
तकलिफ चाहिँ धेरै छ होइन।
हजुर।
अब यो चाहिँ हामी त अलिकति उयो हो, मतलब कुदाउनु सक्छु होइन।
हजुर।
तर यहाँनिर अलिकति बुढोहरूलाई भयो होइन।
यो निभाइदिनु।
हजुर, भर्खरको कुदाउनु जो मतलब सिक्दै गरेको हुन्छ होइन, अब उनीहरूलाई चाहिँ एकदमै साह्रो छ यो बाटो।
हजुर। हजुर।
होइन, अब यो बर्खायामको झरीमा होइन, अब यो सबै हुनु।
हजुर।
अब बर्खायामतिर यस्तो खालके हुनु अब यो मतलब नर्मल कुरो सबैतिर
होइन, बर्खामा मात्रै होइन, हामीले अरू बेला नै है हिउँदमा पनि यतिकै हिलो देखिन्छ नि।
हजुर हजुर, यो चाहिँ डिपली नै कुरो गर्दाखेरि चाहिँ होइन, अब सिधै जानु हो भन्दाखेरि चाहिँ यो मतलब सम्बन्धित निकायहरूले चाहिँ खासमा चाहिँ नजर लाउनु पर्ने कुरो चाहिँ हो।
हजुर।
तर अब यत्रो साल बितिसक्दा पनि अब हामीले पनि कहिलेदेखिको देखेको अब यो बाटो यत्तिकै हो, जहिले पनि हिलो पानी हुन्छ, होइन?
अब झोड जङ्गलमा यो।